म बिर्मला बुड्थापा, अछाम साफेबगर नगरपालिकाको उप–प्रमुख। सर्वप्रथम त म मर्निङ बेल मिडिया हाउस धनगढीलाई साफेबगर नगरपालिकामा आएर यो कार्यक्रममा सहजीकरण गरिदिएकोमा धन्यवाद दिन चाहन्छौँ, म लगायत मेरो पालिकाको तर्फबाट। हामी 20 वर्षपछिको जनप्रतिनिधि हो। सुरुकै जनप्रतिनिधि भएर आउँदा विभिन्न कठिनाइहरू पनि छन्, विभिन्न सिकाइको अनुभव पनि भएको छ। काम गर्दै जाँदा सबै कुरा सहजै गर्न सकिँदैन। हामीले हरेक कुराको फल प्राप्ति पाउनको लागि हरेक कुरामा हामीले सङ्घर्ष गर्नुपर्छ र सङ्घर्ष गर्दा गर्दै पनि विभिन्न चरणमा समस्याहरू आउने गरेका छन्। हामीले जुन चुनावी माहौलबाट हामी जब जनप्रतिनिधि आउँदा को जुन अनुभव थियो, यहाँ भित्र आइसकेपछि सब कुरा जो उप–प्रमुखको जिम्मेवारी छ, जुन उप–प्रमुखले वहन गर्नुपर्ने जिम्मेवारी छन्, यी समस्याहरू पनि प्राय हामीले जसरी अनुगमन, बजार अनुगमन, राजस्व परामर्श, ज्येष्ठ नागरिक अनुगमन समितिको संयोजक जति पनि छन्, अपाङ्ग बालबालिका भएका बालबालिकाको संयोजक, यी थुप्रै राज्यले जुन संरचना बनाएको छ, यी संरचनासँग पनि हामीले जो राज्यमा बसिराखेका जुन पछाडि पारिएका वर्ग छन्, जसको हक अधिकारसम्म ठाउँसम्म पुगेको छैन, एकाधजनाको पुगेको होला, उहाँहरूकै हामीलाई संयोजक बनाएको छ। र धेरै कुराहरू समुदायमा बसेका दाजुभाइहरूका विभिन्न समस्याहरूका कुराहरू बुझाइ पनि भएको छ र त्यसको साथसाथै कठिनाइ पनि भएको छ। किनकि नेपालको पुरुष दाजुभाइहरू, आम दाजुभाइहरू देश ठाउँ ठाउँमा घुम्नु भएको छ। 4-5 क्लासै पढेका दाजुभाइहरूले पनि इन्डियाको वातावरण कस्तो छ त, अरू देशको वातावरण कस्तो छ, खाडी मुलुकको वातावरण कस्तो छ भनेर बुझिराखेको अवस्थामा महिला दिदीबहिनीहरूलाई अझै पनि पहाडको सेरोफेरोमा महिलाहरूको काम, केही दिदीबहिनीहरू त अब पढालेखी भएर जागिरदेखि लिएर आफ्नो घर धन्दा चलाएर एउटा कर्मचारी भएर पनि चलाएका छन् भने अझै पनि आधा गाउँठाउँमा हाम्रो दाजुभाइ समाजको अवस्था कस्तो छ, महिला दिदीबहिनीहरूलाई बिहा गरी ल्याइसकेपछि बच्चा उत्पादन गर्ने र खाना पकाउने चुलो चौकोको जिम्मेवारी अझै पनि हाम्रो गाउँठाउँमा बढी देखेका छौँ हामीले। उहाँहरूलाई हामीले बारम्बार हजुरहरूलाई समस्या आउँछ भने हामी कहाँ पनि सम्झिनु होला भन्ने खालका जानकारी गराउँदा गराउँदै पनि कतिपय गाउँको पुरानै सोच अनुसार म प्रहरी कहाँ गएँ, साफेबगर न्याय समितिमा गयो भने मेरो श्रीमानले त मलाई स्वीकार्दैन। हामीले प्रत्यक्ष गएर सोद्धा पनि उहाँको मनबाट, मुखबाट त्यस्तो कुरा सुनिन आउँछ। मैले त्यहाँ गयो भने फेरि यही घरमा फर्किनुपर्छ भनेर म्याडम हामीले दिएको छैन भन्ने खालको कुराहरू गर्छन्। अब हामी सबै दाजुभाइहरू, सबै दिदीबहिनीहरू एउटै छन् भन्ने पनि हामीले बुझ्नु हुँदैन। कतिपय दाजुभाइहरू विदेशबाट आएका छन्, उहाँहरूले विदेशको कडा मेहनत, कडा परिश्रम देखिसकेपछि आफ्नै गाउँठाउँमा या फर्निचर होस् या कुखुरा पालन होस् या बाख्रा पालन होस् या कृषि फर्म होस्, उनीहरू त्यो तरिकाले पनि आफ्नो घरबाट खाडी मुलुकमा गएका दाजुभाइहरूले अब जानु हुँदैन है, हाम्रो ठाउँमा बनाउनुपर्छ, यहाँभन्दा सुक्खा जमिन छ, त्यहाँ राम्रो तरकारी छ, सबै कुरा गरिराखेका छन्, हामीले पनि मिहिनेत गर्नुपर्छ, नेपाल सरकारले अनुदान सङ्घ प्रदेश स्थानीय तह मिलेर हामीलाई अनुदान दिनुपर्छ, हामी यतै पनि विभिन्न चरण माछा पालनदेखि लिएर कुखुरा पालन सब गर्छु भन्ने खालका दाजुभाइहरू पनि छन्। र अर्को ठाउँमा त्यो विदेशबाट खाडी मुलुकबाट कमाएका दिदीबहिनीहरूले पनि थोरै पुरुष दाजुभाइहरूले पनि दुःख दिएको अवस्था, घरबारै विहीन गरेको अवस्था र कतिपय दाजुभाइहरूलाई घरको गेट पुग्दाखेरि न घर न घाटको भएको अवस्था पनि छ। र ती दाजुभाइहरूले म सबै दाजुभाइहरूको एउटै वातावरण छ भन्ने छैन। कतिपय दाजुभाइहरू विदेशबाट खाडी मुलुकबाट पैसा कमाएर ल्याउँछन्, एयरपोर्ट काठमाडौँको एयरपोर्टमा झरिसकेपछि उहाँहरू मदिरा सेवन गरेर फेरि उहाँहरूको मनमा के लाग्छ, अब यस्तो गर्नु हुँदैन भनेर पछिल्लोचोटि प्रधानमन्त्री रोजगार कार्यक्रमहरू, महिलाहरूलाई पनि विभिन्न चरणका कार्यक्रमहरू दिएर उहाँहरूको वास्तविक के हो त, अझै पनि प्रदेश सङ्घले प्रदेश उसले कुन किसिमको व्यवसाय गर्न चाहन्छ, हामीले हिजो मात्रै हेऱ्यौँ कृषि शाखा अन्तर्गत, पशुपालन शाखा अन्तर्गत 26,000देखि लिएर 45,000, 65,000 जो विदेशबाट आएर खाडी मुलुकबाट दुःख पाएका छन्, फर्किन पाएका छैनन्, ती दाजुभाइहरूका लागि सहयोग पनि विभिन्न तहबाट सहयोग हुँदै आएको पनि छ। र हामीले सबैको वातावरण यही हुन्छ भन्ने होइन, प्राय त्यो सबै कुरा व्यक्तिको भर पर्ने कुरा पनि हुन्छ र त्यो घरको परिवार पनि विदेशबाट कति कष्ट गरेर उसले पैसा कमाएको हुन्छ, त्यो घरको परिवारले पनि सही कुरा बुझेर पहिले 20 वर्ष अगाडि इन्डिया गएका दाजुभाइहरूलाई अहिले पनि अछाम जिल्ला उस्तै छ भन्ने सोच हुन्छ। त्यो सोचलाई पनि घर परिवारले पनि राम्रो तरिकाले राम्रो वातावरण ल्याएर ती कुराहरूलाई पनि हामीले सँगै सँगै उहाँहरूको कुरा र हाम्रो आफ्नो ठाउँको कुरा, वातावरणको फेरबदल र हालको अवस्था र पहिलाको अवस्थाको बारेमा हामीले पनि सम्झाउनु पर्ने हुन्छ। यो तरिकाले मिलेरै गयो भने अवश्य नै विदेशमा गरेको जुन कारण नीति नियममा रहेर उहाँहरूले काम गर्नुभएको छ, दाजुभाइहरूले त्यो नियममा रहेर काम गर्नुहुन्छ जस्तो मलाई लाग्छ। हाम्रै ठाउँमा पनि विभिन्न कृषि पशुपालनका केही कामहरू गर्दै दाजुभाइहरू आउनु भएको छ। हामीले केहीलाई नगरपालिकाले पनि थोरै सहयोग गरेको छ। विभिन्न सबै जिन्दगीभरि अरूले दिएर हुँदैन, केही मिहिनेत आफूले पनि गर्नुपर्छ। धेरै दाजुभाइहरू अहिले लागि पनि राख्नु भएको छ। हामीसँग ती कुराहरू विभिन्न माध्यमबाट पनि आउँछ, वडा स्तरबाट पनि आउँछ र हाम्रो जनतासँग जनप्रिय रेडियो कार्यक्रम पनि छ। विभिन्न वडा अध्यक्ष, उपप्रमुख, प्रमुख हाम्रो सबैको इन्टरभ्यू हुन्छ। हामी उहाँहरूलाई उपप्रमुखले न्यायिक समितिका कुराहरू तपाईँहरूलाई मर्का लाग्छ भने सम्बन्धित निकायमा आउनुहोस्, हामी तपाईँहरूलाई मेलमिलापको माध्यमबाट के आवश्यकता छ, हजुर हिंसा सहेर नबस्नुहोस् भन्ने खालका जानकारी पनि उहाँहरूलाई गराएका छौँ। त्यही अनुसार साफेबगर नगरपालिका एउटा संस्थाले सेफ हाउस पनि चलाएको छ। त्यो सँगै साझेदारी गरेर महिलाहरूका हकहितको लागि कतिपय कुटपिटका समस्याहरू, बालविवाहका कुराहरू, हामी कहाँ निवेदन परेका कुराहरूलाई हामीले मिलाएर त्यो बालबालिकालाई पनि सेफ हाउस र हामी मिलेर आफ्नो बाउको जिम्मा पनि लागेका छौँ। र गर्भवती अवस्थामा श्रीमानको गाली, असह्य व्यवहार र हिंसा सहेर आएका दिदीबहिनीहरूलाई पनि सेफ हाउस र नगरपालिका माध्यम हामीले गर्भवती स्याहार खर्च पनि दिएका छौँ। र मानसिक असन्तुल मानसिकता गुमाएका बहिनीहरूलाई पनि अस्ति भर्खरै हामीले यहाँबाट 25,000 सहयोग गरेर धनगढी एउटा आश्रममा हामीले त्यहाँ पनि भर्ना गर्ने वातावरण बनाएका छौँ। हामी कहाँ जानकारी आएका समस्याहरूलाई हामीले सम्बोधन गर्दै गएका छौँ। महिलाहरूका लागि पनि अहिले विभिन्न चरणमा पुरुषालय पनि हामीले कोरोनाका कारण गर्न सकेनौँ। आत्मरक्षाका तालिम पनि हाम्रो नियमित थियो। 3 दिनको आत्मरक्षा कार्यक्रम, महिला दिदीबहिनीहरू हिंसामा पर्छन्, उहाँहरूलाई सजिलै हामी पुरुषहरूलाई समात्न सक्दैनौँ, गाह्रो हुन्छ भनेर 3 दिनसम्मको आत्मरक्षा तालिम पनि सञ्चालन गऱ्यौँ। र महिलाहरूलाई अहिले पनि नगरको 13 वडामा हाम्रो भइसक्यो, एउटा वडा बाँकी छ। नगर उप–प्रमुखसँग गर्भवती कार्यक्रम भन्ने हामीले उपप्रमुख कोसेली कार्यक्रम पनि सुरु गरेका छौँ। यो हामीले अहिलेसम्म नगरपालिकाको 326 जनालाई हामीले वितरण गरिसक्यौँ। यसमा खाद्यान्न हामीले तेल, नुन, साबुन अनि एउटा लुगा सल भनौँ, विभिन्न पेटीकोटहरू अनि स्वास्थ्यका सामग्रीहरू, अहिले कोरोना आइसकेपछि सेनिटाइजर अनि मास्क, यी साबुन, कोलगेट, ब्रुस, यी यस्ता खालका सामग्रीहरू पनि हामीले सहयोग गरेका छौँ। हामीले 16 दिने अभियानकोमा पनि 4 नम्बर वडासँग हामीले मिलेर एकल श्रीमान गुमाएका एकल महिला दिदीबहिनीहरूलाई विभिन्न 16 दिने अभियान नारा लगाएर मात्रै सीमित हुँदैन, उहाँहरूलाई पनि केही दिउँ भनेर हामीले 45 जना श्रीमान गुमाएका दिदीबहिनीहरूलाई पनि हामीले न्यानो लुगा वितरण गरेका थियौँ। अहिले पनि हामीले जुन अब यो हाम्रो नारी दिवस आउँदैछ, नारी दिवसमा पनि यो कार्यक्रम सुरु त भएको छैन, हाम्रो कार्यक्रम अब सुरु हामीले तयारी गरिसकेका छौँ। एक वडाबाट 40 वर्षभन्दा यता कम उमेर भएका दिदीबहिनीहरूलाई 3 जना समेटेर विपन्न वर्ग उहाँहरूलाई खाद्यान्न, नुन, तेल, दाल, चामल दिने खालको कार्यक्रम गरेका छौँ। मञ्चमा आउने दिदीबहिनीहरू बाटाटाटा आउने, नास्ता खाने, कार्यक्रम रमाइलो गर्ने जाने भन्दा पनि विभिन्न नगरका जति पनि सञ्जाल छन् उहाँहरूको अध्यक्ष र हामी मिलेर उहाँहरूलाई अहिले यस्तो कोरोनाको महामारीको बेला एकल छन्, बच्चाहरू सानै छन्, नगरपालिकाले थोरै सहयोग गरेर पनि केही सहयोग होला भन्ने उद्देश्यले यो कार्यक्रम पनि हामीले 16 दिने 24 गते हामी यो कार्यक्रम पनि उहाँहरूलाई बाँड्दैछौँ। हामीले एकैचोटि दिएर हुँदैन, हामीले क्वारेन्टाइनको बेला पनि नेपाल सरकारको नीति नियममा रहेर जुन कार्यविधि बनेको थियो त्यो कार्यविधिमा रहेर सबैभन्दा बढी बजार क्षेत्र भएको कारणले विभिन्न पूर्व पश्चिमका दाजुभाइहरू हुनुहुन्थ्यो।
त्यति बेला पनि विपन्न वर्ग आमा बाउ गुमाएका र एकल महिला, त्यो गर्भवती महिला र सुत्केरी महिलालाई कसै एकजना व्यक्तिलाई 7 किलो मिल्छ भने आमा बाउ गुमाएको र सुत्केरी महिला र गर्भवती महिलालाई हामीले 14 किलोसम्म चामल दिने गरेका थियौँ। दिएर दान दिएर कसैको पनि चल्दैन। यो सँगैसँगै हामीलाई हाम्रो साफेबगर नगरपालिकामा कपालदेखि कम्प्युटरका शीर्षकहरूमा हामीले पोहोर साल 1.5 करोड राखेका थियौँ। यसपालि पनि त्यसमा रकम छ। साफेबगर नगरपालिकाले यो भित्र रहेर अब महिला दिदीबहिनीहरूलाई सधैँ श्रीमानको घरमा गएर पाल्ने, तेरो छोरीलाई पाल्ने भन्ने खालको भावना नबनाएर छोरीले नै श्रीमानलाई पाल्नुपर्छ भन्ने उद्देश्यले हामीले नगरमा ब्युटी पार्लर तालिम सञ्चालन, बेकरी तालिम सञ्चालन, च्याउखेती तालिम सञ्चालन, सिलाइ बुनाइ तालिम सञ्चालन र भुजियारी तालिम पनि हामीले सञ्चालन गऱ्यौँ। आलु चिप्स दालमोट बनाउने पनि सञ्चालन गऱ्यौँ। यो गराउँदै क्रममा नगरपालिकाले हातोहात 25,000 पनि क्यास पसल स्थापना गर्यो, उहाँहरूले सुरु गर्यो भने 25,000 पनि हामीले दियौँ। कपालदेखि कम्प्युटरको शीर्षकमा कम्प्युटर सिक्ने दाजुभाइहरूले पनि केहीले मोबाइल व्यापार सञ्चालन गरेको छ, हामीले 25,000 उहाँलाई पनि दियौँ। र बाल काट्ने दाजुभाइहरूलाई पनि बालका उहाँले काट्नुभयो, पसल स्थापना गर्नुभयो, हामीले 25,000 फेरि सहयोग गऱ्यौँ। उहाँहरूको राम्रो व्यवस्थापन पनि भएको छ। जसरी हामीले यो कपालदेखि कम्प्युटरको शीर्षकबाट उहाँहरूले तालिम लिएपछि कपाल काट्नेदेखि लिएर कम्प्युटर चलाउनेसम्मको हाम्रो सोच हो, कपालदेखि कम्प्युटर शीर्षक राखेका थियौँ। त्यो अनुसार प्रतिफल हामीले अझै पनि ल्याउन सकेका छैनौँ। दिदीबहिनीहरू आउनुहुन्छ, उहाँलाई हामीले 7 लाख त पहिल्यै लोडमा हामीले ब्युटी पार्लरमा छुट्याएका थियौँ। उहाँहरूलाई व्यवसाय तपाईँ स्थापना गर्नुहोस्, हामी 25,000 फेरि तालिमको त अर्कै कुरा छ, तपाईँहरूलाई पसल स्थापना गर्ने 25,000 त एउटा ब्युटी पार्लरको ऐनै आउँदैन, हामीले कसरी गर्ने भने उहाँहरूको छ। अब एकजनालाई 25,000 गऱ्यो भने त्यो लोडमा 30-35 जना हुन्छन्। अब त्यति गऱ्यो भने नगरको त थुप्रै पैसा गइहाल्छ, एकैजनालाई 5-6 लाख रुपियाँ दिने अवस्था नगरपालिका पनि हुँदैन। नगरपालिका भन्दैमा एकदमै सुसम्पन्न नगरपालिका पनि होइन, पहाडको नगरपालिका हो, भर्खरै भएको नगरपालिका हो। कतिपय हामीले करदाताहरूलाई नै लाइनमै ल्याउन अझै पनि गाह्रो भएको छ। विभिन्न छलफल गर्दा हरेक कुरा गर्दाखेरि ठ्याक्कै नगरपालिकाले दुई वर्षमा हामी अलि तीव्रै गतिमा गएका थियौँ। तेस्रो वर्ष, एक वर्ष त सिकाइमै हाम्रो भयो, दोस्रो वर्ष अलिअलि, तेस्रो वर्षमा अब है कडा गर्नुपर्छ, हामीले जाग्नुपर्छ, लाग्नुपर्छ भन्ने उद्देश्यले जुन सोच बनाएका थियौँ, कोरोनाले एक वर्ष ठ्याप्पै खायो। अहिले पछिल्लोचोटि अझ नगर सुदूरपश्चिमका 9वटाका जिल्लाका दिदीबहिनीहरूका आफ्नो पालिकाको अनुभव पनि हामीले लिने गर्थ्यौँ। आफ्नो पालिकाको पनि कहाँ कस्तो छ, कस्तो खालको अनुभव छ भन्ने कुराहरू हुन्थ्यो। अहिले एक वर्ष ठ्याक्कै त्यो पनि अहिले हाम्रो एकअर्काको समन्वय पालिकाको कुराहरू हामीले कस्तो छ त त्यो पनि आफ्नो पालिकामा ल्याउने, आफ्नो पालिकाको दिने, यो पनि अहिले हामीले गर्न सकेका छैनौँ। त्यो भएका कारणले अब जसरी रोजगारी हाम्रो मेयर साहबले कार्यक्रममा पनि गर्नुभयो, सिलाइ कटाइ पनि हामीले दिएका थियौँ। यो अझै पनि हाते कडाइ पनि हाम्रो सुरु छ। त्यहीँ हाम्रो उद्यमशीलतासँग नगरपालिका र हाम्रो धनगढी कैलालीको उद्यमशीलताको हाम्रो व्यावसायिक उद्यमशीलताको साझेदारी कार्यक्रम अझै पनि हुँदैछ, हाम्रो जनकल्याण टोलमा छ। दिदीबहिनीहरूलाई आउँ तपाईँ अब हामीले त्यति बेला त्यो अवसर पाइदिएको भए हामी के व्यवसाय गरेर खान्थ्यौँ जस्तो लाग्छ। अहिले हामीलाई अब उहाँहरूले किन गर्नुहुन्न, मैले अस्ति कार्यक्रममा उद्घाटन गर्दा पनि तपाईँहरूले अब यो साफेबगर नगरपालिकाको छोरीहरूले श्रीमानलाई पाली माग्ने होइन, पाल्नुपर्छ है, अब राम्रोसँग तपाईँहरू लाग्नुहोस्, व्यवसाय स्थापना गऱ्यो भने 500को साडी 15,000, 10,000, 5,000 बेच्न सक्नुहुन्छ भन्ने खालले हामीले त्यो कुरा पनि उहाँहरूसँग गरेका छौँ। मैले त्यो प्रशिक्षकलाई यो भित्र आएर कसैले फोन गरेर अनुशासन एकअर्कालाई गऱ्यो भने मलाई भन्नु, हात समाएर म बाहिर पठाइदिन्छु। कसै एकजना 20 जनामा कसै एकजनाले मात्रै डिस्टर्ब गर्यो भने 20 जनाको ध्यान, 19 जनाको ध्यान पनि त्यहीँ जान्छ। कसैलाई आवश्यकता पर्छ भने बाहिर गएर फोन गर्नु भन्ने खालको जानकारी पनि म कार्यक्रममा गराएर आएको छु। अब हुन त म आफै पनि महिला भएका कारण महिला दिदीबहिनीहरू कुनै कार्यक्रमको प्रशिक्षक महिला दिदीबहिनी भएर आउँदा पनि हामीलाई धेरै खुसी लाग्छ, किनकि नजिकबाट गएर हामी उहाँलाई सोध्न सक्छौँ। त्यो भएका कारणले महिला दिदी पुरुष दाजुभाइहरू पनि हुनु हुँदैन भन्ने होइन, सँगैसँगै दुइटै जसरी गाडीका चारवटा टायरहरू पेन्चर नभएर सँगै गुड्छन्, त्यो तरिकाले महिला पुरुष सँगै गयो भने अनेक ठाउँमा न घरेलु हिंसा हुन्छ, न आत्महत्या हुन्छ, न बलात्कार हुन्छ, न कुनै किसिमको घटना हुन्छ। यो तरिकाले घर परिवार नगर समाजले सँगैसँगै गयो भने छोरा र छोरीलाई हामीले बराबर राख्यौँ भने त्यो घरमा लफडा नै हुँदैन, समस्या नै आउँदैन। त्यो तरिकाले सङ्घ प्रदेश स्थानीय तह र हामी गाउँठाउँका सबैलाई मिलेर गयो भने यी समस्याहरू हिजोको भन्दा कति पनि सुधार भएको छैन भन्ने खालको होइन। हामी सानै छँदा अब हामीले गाउँठाउँमा भन्ने गरेका थियौँ, फलानालाई त छोरी पढाएर फलानाले के गर्छ, कहाँ कहाँ जान्छ छोरी, अर्का घर जाने हो, पढाउनै हुँदैन भन्ने खालको अनुभव पनि पहाडतिर हुन्थ्यो। त्यो भएको कारणले अहिले त धेरै परिवर्तन भइसकेको छ। अहिले छोराछोरी बराबरी भन्ने ठाउँ देशभरिकै नारा छन्। अब चौधरीहरूमा बेटी बढाउ बेटी पढाउ छ, कमलरी प्रथा हटिसकेपछि यी विभिन्न चरणका हाम्रो देशमा विभिन्न तहबाट हामी लागिराखेका छौँ। विभिन्न दिदीबहिनी दाजुभाइहरूले सङ्घर्ष गरेर हाम्रो अग्रज दिदीबहिनीहरूले माथिल्लो निकायमा लडाइँ भडाइँ गरी विभिन्न जेल सजाय पाएर महिलाहरू हुनुपर्छ है, महिलाको दुःख पुरुषले देख्दैन भनेर आज हामीलाई पनि यो ठाउँमा उभ्याउनु भएका दिदीबहिनी अग्रज दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, जसका कारण आज हामी यो ठाउँमा उभिएका छौँ। त्यो भएको कारणले बिस्तारै सबै कुरा हुँदैछ। अब हामीले त नगरपालिकामा आफ्नो पालामा फलानाको पालामा यो कार्यक्रम भएको थियो है, यो यस्तो राम्रो थियो, यो सराहनीय थियो भन्ने खालको चाहना हुँदा हुँदै पनि सुरु सुरुमा कर्मचारी नै भएन। अहिले पनि साफेबगर नगरपालिकामा हाम्रो प्रमुख प्रशासनिक अधिकृत त हुनुहुन्न। आयो भने पनि 15 दिनमै हाम्रो कुनै केही कार्यक्रम नभएर माथि मन्त्रालयबाट नै सरुवा हुन्छन्। यस्तो खालको प्रवृत्ति नेपालको छ। एकजना प्रमुख उपप्रमुखले चाहेर पनि यो देशको विकास हुन सक्दैन। अहिले माथिल्लो निकायमा जसको चिनजान छ, जसको हालीमुहाली छ, त्यो कारणले पनि कुनै पालिकामा अब झापाको एउटा जिल्लाको बजेट जति सुदूरपश्चिमको बजेट छैन, 9 जिल्लाको हजुरहरूलाई थाहै नै छ। धेरै कुरा भन्नुभन्दा पनि अहिले तेरो र मेरो, म र मेरो मात्रै छ, हामी र हामी सबैको भन्ने नेपाली सबै देशवासी दाजुभाइहरूको भावना भइदिएको भए आज महिला विभिन्न निर्मला पन्त जस्ता, भागीरथी भट्ट जस्ता विभिन्न बलात्कारीहरूका घटनाहरू हुन्थेन, उहाँहरूलाई समयमै सजाय पाइदिएको भए अब दुःख त साह्रै नै लाग्छ। अब छोरीहरूले कसको आशामा बाँच्ने, कसको सुरक्षामा बाँच्ने, विभिन्न समस्याहरू आउँदै गरेका छन्। तैपनि यी सङ्घर्षहरूलाई पार गर्दै हामी यहाँसम्म उभ्याउनु भएको दिदीबहिनीहरूलाई सबैलाई, आफ्नो पालिकावासीलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। साफेबगर नगरपालिकामा त्यस्तो खालको बाध्यता छैन। काम नगरेर मैले आफूले हेरेसम्मको भुक्तानी गरेको छैन, किनकि म त कुनै प्राविधिक पनि होइन। म त जनताले चुनेर यो ठाउँमा हुँ, राज्यले नीति बनाइदिएको छ उपप्रमुख भनेर, त्यहाँको मैले अनुगमन गर्नुपर्छ। त्यही भएका कारणले मैले नेपालीमा इस्टिमेट गरेको छ, जो मैले सहजै बुझोस्, त्यो उपभोक्ताले त्यहाँ इस्टिमेट दिँदाखेरि सहजै बुझ्न सकोस्। अब लम्बाइ चौडाइ वा मेसिनरी वाल गाउँका सर्वसाधारणलाई के हो थाहा हुँदैन। त्यो भएको कारणले माटोको चिनाइ छ कि ढुङ्गाको चिनाइ छ कि सिमेन्टको चिनाइ छ कि कति बालुवा, कति गिट्टी, कति लम्बाइ, हाम्रो इस्टिमेट मैले नेपालीमा नै बनाइमागेको छौँ। सायद सुदूरपश्चिमको कुनै ठाउँमा थिएन। प्राविधिक साथीहरूले पनि मसँग लडाइँ गर्नुभएको थियो, हामी यो हुँदै हुँदैन। मैले भने हुन्छ, तपाईँ मिहिनेत गर्नुहोस्। अनि त्यो अनुसार हामीले एकैचोटि पनि हामीले अनुगमन गर्दैनौँ। काम नभएको ठाउँमा म 3 चोटि पनि अनुगमन गएको छु। र त्यो समुदायलाई यदि समय परिस्थिति नै भयो, असार महिना नै अन्तिम भयो भने कुनै कुनै योजनाबाट हामीले रकम काटेर पनि सल्लाह गरेर प्राविधिकलाई बोलाएर काटेर दिने गरेका छौँ। अब प्रायः त सबै भुक्तानी गर्दाखेरि हाम्रो त सिग्नेचर चल्छ। काम फाइनल नभएको मैले प्राविधिक सबैलाई छलफल गराएर अनुमानको तपाईँहरूले कसैले सानो कुराको जिम्मेवारी लिनुहुन्छ भने म त जनताले चुनाएको जनप्रतिनिधि हो, तपाईँलाई नै बढी महत्त्व छ भनेर हाम्रो नगरपालिकामा एउटा थाहै एउटा करार इन्जिनियर सर हुनुहुन्छ, ती दुवैजनालाई राखेर मैले यो जिम्मेवारी तपाईँको नै भन्ने गरेको छु। त्यसै काम नगरेको अनुसार मैले आफैले पनि दिने गरेको छैन अहिलेसम्म। मेरो आफ्नै टोलको पनि 3 लाखको कार्यक्रम थियो, उहाँहरूले काम राम्रो गर्नु भएन, समुदाय अनुगमन टोलीले मानेन, 1,40,000 मात्रै हामीले भुक्तानी गऱ्यौँ, अरू सबै काटेर दियौँ। अब उपभोक्तासँग पनि अभिमुखी कार्यक्रम हाम्रो जुन जुन उपभोक्तामा यो यो योजनाहरू सुरुकै बाँडफाँड हुन्छ, उपभोक्ताको महत्त्वपूर्ण पोस्टहरू अध्यक्ष सचिव विभिन्न वडाको यहाँ नगरपालिकाले पनि त्यस्तो खालको सुरु सुरुमा उपभोक्तासम्म अभिमुखीकरण कार्यक्रम राखेको थियो। त्यहाँ उपप्रमुख, प्रमुख, सम्बन्धित वडा अध्यक्ष र प्राविधिक इन्जिनियर र ती उपभोक्ताका अध्यक्ष र सचिव हुन्थे। उहाँहरूले कामको सुरुवात कसरी गर्ने, काम गर्दाखेरिका के हो, पहिलाको चरण त्यो बाटो कस्तो थियो, त्यो फोटो, दोस्रो चरणको फोटो र फाइनलको फोटो, 3 चरणको फोटो, अनि अभिमुखीकरणमा काम के के गर्ने, काम गर्दाको सहज के हो, नबुझेपछि सम्पर्क राख्ने कहाँ हो, यी विभिन्न चरणका अभिमुखीकरण कार्यक्रमहरू हाम्रो पालिकाले गर्दै आएको छ, अहिले वडाले पनि गरिराखेको छ। त्यो अनुसार हामीले कार्यक्रमको अब ठेक्का भन्ने हो भने हामीले विभिन्न ठाउँमा हामीले नगरपालिकाले अहिले उपभोक्ता सम्बन्धी पनि काम गरेको छ, ठेक्कामा पनि केही रकम लागेको छ। मलाई सहज खालको भयो, मलाई गाह्रो भएको छ भन्ने खालको उपभोक्ताको मुखबाट कुरा नसुन्नेको मलाई पनि यो कुरा अप्ठ्यारो लागेको छ। जो 60को काम छ भने ठेकादारले 40मा लिन्छ, काम सम्पन्न गर्छ।
अब ठेकेदारलाई पनि हामीले अस्ति सल्लाह गऱ्यौँ, तपाईँहरू यसरी लिनुहुन्छ कसरी आउँछ त? उहाँले भन्नुभयो हाम्रो आफ्नै गाडी घोडा हुन्छ, हाम्रो आफ्नै गाडी घोडा भएको कारणले हामीलाई त्यति अप्ठ्यारो पर्दैन, नत्र हामीलाई पनि केही आउँदैन, ठेका नवीकरण रिन्यू गर्नुपर्छ, उ गर्नुपर्छ, त्यो कारणले हामीले यतिमा लिएको भन्नुभएको थियो ठेकेदारले पनि। तर उपभोक्तालाई जतिको काम दिनुहोस्, यो मलाई के मैले ठिकै ठिकै भयो, मलाई घाटा आएको छ भन्ने खालको कुनै उपभोक्तामा फाइदा भएको छ भन्ने मैले अहिलेसम्म पाएको छैन। जति उपभोक्तामा गएँ यो यसपालि पनि घाटै आयो, मैले केही भएन भन्ने खालको उपभोक्ताबाट सुनिन्छ। अनि मैले अस्ति एउटा ठाउँमा अनुगमन गएको थिएँ, ठेकेदारले 60को 40मा लिँदा उहाँहरूले बराबर काम गर्नुहुन्छ, अनि तपाईँलाई किन फाइदा आउँदैन, जिन्दगीभरि किन घाटा आउँछ भनेर कुरा गर्दाखेरि नाइ म्याडम, उहाँहरूको त ठेकेदारको त गाडी हुन्छ, अब हाम्रो एकैचोटि पैसा हुँदैन, 6 लाख 6 हजार लिने ट्र्याक्टरले अब काम ढिला भएको कारणले 8,000 भन्छ, त्यो कारणले हामीले सोचे जस्तो हुँदैन भन्नुभएको थियो। अब कतिपय योजनाहरू हाम्रो बिमा पनि गरेको हुन्छ, जो तत्कालै ओद्रियो काम भनौँ न, त्यो केही भयो भने तत्कालै हामीले त्यसलाई पनि डबल पनि गर्ने गरेका छौँ। त्यस्तो खालको छ। पहाडको ठाउँ हो, धेरै भिरालो छ, गरेको जतिको काम बर्खामा हामीले जति गऱ्यौँ त्यति बगाएर पनि लैजान्छ। अहिलेको फोटो खिचेर ल्याउँदा नयाँ सडक कटिङ पनि छ, नाली पनि छ, त्यही असारको महिना जाँदा त्यहाँ नाली हुँदैन, बाटो रोड कटिङ गरे जस्तो पनि हुँदैन, पहाडको भिरालो माटो भएको कारणले पनि छ। र अझै पनि हामीले हाम्रो बाबाजीले कति मिहिनेत गरेर बोटपिपल लाउनु भएको छ। सुरु सुरुमा ती बोटपिपलका बोटहरूलाई पनि काटेर सडक जाने कुरा थियो। मैले कार्यपालिकामै निर्णय गरेर हाम्रो बाबुबाजेले कति मिहिनेत गरेर लाउनु भएको थियो, अहिले विभिन्न तरिकाका भुचे पहिरो, बाढी पहिरो छ, यो रुखलाई बचाएर लिनु होला, यदि त्यस्तो सार्वजनिक बोटपिपललाई कसैले काटेर लिन्छ भने त्यसलाई कारवाही गर्ने हो भन्ने खालको कुरा गरेर पनि अहिले धेरै बाक्लो रुखहरूमा नलिनु भनेर भनेको पनि छ। अनि त्यस्तो खालको पनि हामीले छलफल गरेका छौँ कार्यपालिका। यो सहजै प्राप्त गर्न पनि सकिँदैन। यसलाई सहज गर्नको लागि घर परिवारको पनि सबभन्दा पहिला सासू ससुरा श्रीमान घर परिवारको पनि साथ चाहिन्छ र त्यसमा आफू पनि इमान्दारिता हुनुपर्छ। मैले अनुशासनमा रहेन भने कुनै जिम्मेवारी पदमा आउँदा पनि मलाई कसैले सम्मान गर्दैन। त्यो तरिकाले सर्वप्रथम त त्यो व्यक्तिमा अनुशासन हुनुपर्छ र त्यो व्यक्तिमा अनुशासन भयो भने त्यो परिवारले त्यसको सबै कुरा बुझेर हरेक ठाउँमा उसलाई जान दिन्छ, उसले जान सक्छ। मैले मेरो परिवारसँग शङ्कालु मनले हेऱ्यो, मेरो परिवारले मलाई हेऱ्यो भने आज म यो ठाउँमा हुँदैन। यो नहुनको लागि पनि म हरेक मिडियामा दिदीबहिनीहरूलाई पनि तपाईँ आफू पनि सफा हुनुहोस् भन्ने खालको म जानकारी गराउँछु। त्यो भएका कारणले महिला दिदीबहिनीहरूलाई जनप्रतिनिधि आउँदा यी खुटकुलीहरू पार गर्दा हामीलाई धेरै गाह्रो पनि छ। एक त हामीसँग आर्थिकको जिम्मेवारी हुँदैन, आर्थिक जिम्मेवारी नहुँदा हामी कुनै ठाउँमा जान सक्दैनौँ। पुरुष दाजुभाइहरू हरेक ठाउँमा जानुहुन्छ, उहाँले जसको बाइक चढे पनि भयो, जसको गाडी चढे पनि भयो। हामीलाई हाम्रो संस्कारले पनि धेरै कुरामा बन्देज गराएको छ, हामीले प्रकृतिले पनि बन्देज गराएको छ। कसैको बाहिर सर्यो, आज महत्त्वपूर्ण तालिम थियो, बाहिर सर्यो, उसको पेट दुख्यो, उसले जान सक्दैन। प्रकृतिले पनि विभिन्न समस्याहरू पाटेका छन्। एउटा बाउले बिहा गरेर एउटा श्रीमती ल्याउँछ, उहीको बच्चा जन्मिन्छ, त्यो बच्चा कहाँ कसरी गयो त्यसको बाउलाई कुनै महत्त्व हुँदैन। त्यहीको आमालाई 10-15 वर्षसम्म मेरो बच्चा सानै छ भन्ने मनमा हुन्छ र बाउले जब एसएलसी पास गरेर राम्रो नम्बर ल्याउँछ, कसको छोरो हो, फलानाको छोरो भन्ने खालको टक्क बाउको नाउँ आउँदा कतिपय कुराहरूमा हामीलाई पनि अप्ठ्यारो लाग्छ। 24 घन्टा त्यो बालबालिकासँग आमाले घुम्नुपर्ने, राम्रो काम गर्दाखेरि बाउको नाम आउने, नराम्रो काम गर्दाखेरि आमाको नाम आउने, यो परम्परालाई पनि हाम्रा बुझेका दाजुभाइ दिदीबहिनीहरूले अब त्याग्नुपर्छ भन्ने खालको छ। कसको छोरा, फलाना आमा फलानु बाउ भन्ने खालको पनि हामीले पनि बुझ्न जरुरी हुन्छ। त्यो भएका कारणले यो ठाउँमा आउन आफ्नो गाउँठाउँ आफ्नो नगरपालिकाको दाजुभाइहरूले पनि सहयोग गर्नुभएको छ। म उहाँहरूलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु जो मलाई विश्वास गरेर यो ठाउँमा उभ्याउनु भएको छ। मैले सके, मेरो क्षमताले सकेसम्म पालिकाको दिदीबहिनीहरू दाजुभाइहरूलाई गर्ने कुराहरू हामीले सहयोग पनि गर्दै आएका छौँ। त्यो अनुसार दिदीबहिनीहरूलाई सर्वप्रथम त यो राजनीतिमा आउनको लागि आफ्नो स्वच्छ छवि बनाउनुहोस्। हामीले धेरै कुरा नबुझे पनि समुदायले हामीलाई विश्वास गर्छ। स्वच्छ छवि भइसकेपछि बिस्तारै काम गर्दा अझै पनि हामी कार्यक्रममा जाँदा हामीले बुझ्यौँ, देख्यौँ, प्रत्यक्ष भोग्यौँ र त्यहाँ कुनै महिला प्रशिक्षक भएर ए हाम्रो त्यहीँकै दाजुभाइको मुखबाट हामी सुन्ने गरेका छौँ, ए महिला प्रशिक्षक रहेछ भन्ने खालको। अनि त्यहाँ पुरुष प्रशिक्षक हो सर नमस्कार, उहाँहरूले हामीले देखेको के प्रत्यक्ष यस्तो भावना पनि पुरुष दाजुभाइहरूले त्याग्नुपर्छ। मान्छेको अनुहार र पुरुष लिङ्गको आधारमा उहाँहरूको मनोबल के छ, उहाँहरूले कस्तो काम गर्छ भन्ने खालको बुझिन सकिँदैन। उहाँले आफ्नो खुबी प्रयोग गर्ने हो। जस्तो पुरुष दाजुभाइहरूले गर्नुभएको छ त्यस्तै त्यो महिलाले पनि गर्न सक्छ। समस्या यति मात्रै हो, मेयर साहब आउनुहुन्छ, सबै कुरा उहाँको श्रीमतीले तयार गर्नुपर्छ, उहाँलाई ट्याक्क रेडी पार्नुहुन्छ, ब्याग हातमा आउँछ र मैले आउँदा मेरो परिवार र मेरो छोराछोरीको जिम्मेवारी पनि वहन गरेर आउनुपर्छ। अहिले पनि म बिहानै पनि तपाईँहरूले बुझ्नुभयो, म एउटा काममा गएर आएँ। हामी महिला दिदीबहिनीहरूलाई हामीलाई नेपाललाई जस्तो कष्ट भनिरहेको छौँ नि हाम्रो पुर्खाहरूले, यताबाट चाइना चेप्ने, उताबाट भारत चेप्ने, नेपालले त कहाँ जाने, जो बिचको हामी तरुल बनाएको छौँ, दुई ढुङ्गाको तरुल बनाएको छौँ। महिलाहरूलाई वास्तविक समस्या त्यस्तो खालको पनि देखिएको छ। कसै दिदीबहिनीले त यो उपप्रमुखले किन बोली भन्ने होला, म एकजनालाई सुख छ भन्दैमा 59 जनाको दुःख हामीले बिर्सिनु हुँदैन। त्यो भएको कारणले अझै पनि हाम्रो पहाडका कोही तराईका जिल्लाका उपप्रमुखहरूलाई यो उपप्रमुखले यस्तो नबोलिदिएको भन्ने पनि लाग्ला, तर हाम्रो पहाडको वास्तविक बुझ्दाखेरि महिला भनेको एउटा यस्तो खालको व्यक्ति हो जसले 5 बजे उठेर श्रीमानको मुखमा पानी तातो ल्याओस्, अनि सासू ससुरालाई सघाओस्, छोराछोरीलाई सघाओस्, घरको काम गरोस्, उसले बाहिरको छायै देख्न नसकोस् भन्ने खालको अझै पनि हाम्रा पुरुष दाजुभाइहरूका मनमा झडाहरू गाडिराखेको अवस्था छ। यसलाई पछिल्लो चरणमा विभिन्न नारा जुलुस कार्यक्रम गर्दै हामीले चिर्दै आएका छौँ। आज चिरेकै कारण अब मैले हजुरहरूको अगाडि यो टेबलबाट बोल्न पाएको छु। हिजो राज्यको संरचनामा पुरुष प्रमुख भए महिला उपप्रमुख, पुरुष उपप्रमुख भए महिला प्रमुख भन्ने खालको संरचना यदि माथिका अग्रज दिदीबहिनीहरूले विभिन्न चरणमा विभिन्न समस्याहरू पार गर्दै नल्याइदिएको भए आज यो ठाउँमा पनि पुरुष दाजुभाइहरू नै हुन्थे। जुन मैले यो गर्भवतीसँग उपप्रमुख कार्यक्रम ल्याएँ, महिलाको समस्या उहाँहरूलाई थाहा हुन्थेन। यो एकल महिला गुमाएको कार्यक्रमहरू ल्याएँ, उहाँहरूलाई यो कुरा थाहा हुन्थेन। विभिन्न आत्मरक्षाका तालिमहरू महिलाहरूलाई अब हामीले तालिम दिएर मात्रै हुँदैन, तिनलाई व्यावसायिकमूलक बनाउनुपर्छ भन्ने खालका विभिन्न तालिमहरू जुन महिलाहरूलाई प्रत्यक्ष भोगेर म पीडा भोगेर आएको छु। म एकचोटि कसैको छोरी, एकचोटि बुहारी, एकचोटि श्रीमती र एकचोटि आमा भइसकेर 4-5वटा चरण महिलाले प्राप्त गर्ने चरणहरूमा पनि म आइसकेको छु। त्यो भएका कारणले हामीलाई जसरी सहज समुदायले, हाम्रो गाउँठाउँको दाजुभाइहरूले हाम्रो बाहिरबाट हेर्ने दृष्टि जति सजिलै छ। मलाई अरू समुदायका दाजुभाइहरूले भन्ने गर्छन्, सासूले खाना पकाउँछ, श्रीमानको व्यापार छ, आफू उपप्रमुख भइहाली त्यसलाई जस्तो राम्रो त कहिले नै छैन भन्छन् भन्ने व्यक्तिहरूले। तर आफ्नो समस्या, हामी महिला दिदीबहिनीहरूको वास्तविक समस्या आफ्नै खालको हुन्छ। घरको समस्या फरक, समुदायको समस्या फरक, नातागोता पनि उसको श्रीमती भेटिन म त खाना नखाइएर आइहालेँ भन्ने खालको छ। त्यो पुरुष दाजुभाइले कुनै नाता पक्षको मान्छे पाहुना आयो भने खाना पकाएर खुवाउनुहुन्न। हामी महिला दिदीबहिनीहरू राम्रो बोलेन, खाना त खुवाइदियो तर राम्रो बोलेन। अझै पनि हाम्रो समुदायमा यी कुराहरू छन्। यी कुराहरूलाई सभ्य परिवार बनाउनको लागि महिला र पुरुषको सँगै भूमिका भयो। त्यो परिवार, त्यो पुरुष दाजुभाइहरू विभिन्न अनेक तालिम गोष्ठीमा जान्छन्, बेलुका त्यहाँको समीक्षा आफ्नो परिवारसँग गर्यो भने कुन महिला त्यो परिवारमा राम्रो सभ्य हुँदैन, कुन महिलाले आफ्नो संस्कार देखाउन सक्दैन। महिलाहरूका विभिन्न 32 गुण भन्ने खालको हाम्रा विभिन्न ठाउँमा हामीले सुनेका छौँ। त्यो भएका कारणले त्यो 32 गुण ल्याउनको लागि एकै महिलाले 32 गुण मात्रै प्रयोग गर्न हुँदैन। त्यहाँ 32 गुण ल्याउनको लागि पुरुष दाजुभाइहरूको घर परिवारको पनि त्यत्तिकै सहयोग चाहिन्छ। त्यो भएर हामी सबैले आफू अनुशासन भयौँ, समुदायलाई विश्वास दिलायौँ, थोरै जाने पनि हामीले झुटा कुरा र हामीले हाम्रो आनीबानीमा धेरै कुराहरू गलत गऱ्यौँ भने हामी यहाँ मञ्चमा जुन हामीलाई यो कुर्सीमा बसालेका दिदीबहिनीहरू हुनुहुन्छ उहाँले पनि हामीलाई धिक्कार्नुहुनेछ। काम त मैले धेरै काम नगर्न सके पनि आफ्नो अनुशासनमा छ भन्ने खालको कुराहरू त हामीले पहिलो बाटो बनाउनुपर्छ भन्ने खालको मलाई लाग्छ। त्यो अनुसार समुदायका विभिन्न समस्याहरू समेटेर हामीले विभिन्न अहिले पनि दुईटा शिविर हामीले अपाङ्गता भएका व्यक्तिहरूको पनि चलाइसकेका छौँ, परिचय पत्र दिइसकेका छौँ। अहिले पनि हाम्रो जिल्लाको डाक्टरले त्योमा सिग्नेचर चल्ने हुनाले उहाँहरूले भनेको व्यक्ति मात्रै क ख ग छुट्टिने भएको कारणले डाक्टरको टाइम नपाएको कारणले हामीले गर्न सकेका छैनौँ। 24 गतेभित्र यो शिविर पनि चलाउने कुरा हो। अब हामी चैतमा यो शिविर पनि चलाउँछौँ। विभिन्न समस्याहरू छन् पहाडको नगरपालिका। फेरि यसपालि बुढीगङ्गाले धेरै जमिन धेरै वडामा जमिन कटिङ गरेको छ। अहिलेसम्म विभिन्न प्रदेश सङ्घबाट विभिन्न मन्त्रीहरू माननीयहरू आउनुभयो, अझसम्म यहाँ तातो न साह्रो अहिलेसम्म केही पनि भएको छैन। त्यही भएर समुदायले तपाईँहरू जन उपप्रमुख बनाएको छ, प्रमुख बनाएको छ, तपाईँहरूले के काम गर्नु हो यहाँ हाल्नुहोस् भनिराखेका छन्। हामीले भने जस्तै सहज नगरपालिकाको बजेटले यहाँ केही पनि हुनेवाला छैन। त्यस्तै तरिकाले सबै सङ्घ प्रदेशको पनि ध्यान जाओस्। साफेबगर नगरपालिका अछाम जिल्लाको मुटुमा रहेको नगरपालिका हो। यहाँ हामीलाई नजिकै एयरपोर्ट पनि भएका कारण अछाम जिल्लाका रक्तअल्पताका भएदेखिका विभिन्न समस्याहरू, रुखभिडबाट लडेका विभिन्नका हामीले प्लेन हेलिकप्टर ल्यायो भने जति बेला पनि बचाउन सकिने यो ठाउँ हो। यसपालि कुनै ठाउँबाट यो रकम आउँदैन भने एयरपोर्ट नै रहँदैन, नगरपालिका नै रहँदैन भन्ने खालको विश्लेषण पनि भइसकेको छ। योमा हाम्रो सङ्घ प्रदेशको पनि ध्यान जाओस्, मन्त्री माननीयज्यूहरूको पनि ध्यान जाओस् भन्न चाहन्छौँ। नगरवासीलाई सर्वप्रथम त हामीले अहिले अधिकारको मात्रै कुरा गरिराखेका छौँ। अधिकारको साथसाथै मेरो कर्तव्य के हो भन्ने खालको पनि बुझ्नुपर्छ हामीले। अधिकार भन्दैमा, अधिकार पाएन भन्दैमा काम नलाग्ने, अरू अरूको कुरामा सुन्दै आफूले कुनै काम नगरेर अरूकै भरमा लागेर फलानु त यस्तो हो भन्नु, लै लैमा लाग्नु, चिया पसलमा जानु, धेरै बोल्नु, मदिरा खाएर हल्ला गर्नुभन्दा अर्को आफ्नो छरछिमेकको दाजुभाइहरूका दिदीबहिनीहरू, छोराछोरीहरू, श्रीमतीहरू, आमा बाउलाई उहाँहरूले कसरी राख्नु भएको छ, उहाँले के काम गरिराख्नु भएको छ, उहाँको परिवार पहिला धेरै झगडा हुन्थ्यो, आजभोलि शान्त कुन तरिकाले भयो, महिला पुरुष सबै दाजुभाइ दिदीबहिनीहरूको पनि ध्यान जाओस्। हामी हाम्रो नगरपालिका राम्रो नगरपालिका हामीले बनाउनु पर्नेछ। त्यो तरिकाले नगरपालिकाको जुनसुकै बजेट पनि जुनसुकै ठाउँ सङ्घ प्रदेश सिफारिस गरेर जुनसुकै ठाउँमा आएको छ भने पनि हाम्रो लागि, हामी सबैको लागि मेरो नगरपालिका हाम्रो नभनेर हाम्रो नगरपालिकाको रूपमा साफेबगर नगरपालिकालाई सुन्दर समृद्ध साफेबगर बनाऊ राष्ट्रकै नमुना नगर जुन नारा रहेको छ, यो नारालाई हजुरहरू सबैले ध्यान राखेर आफ्नो जुन जुन ठाउँमा हजुरहरू नियमित लागिराख्नु भएको छ त्यो अनुसारले लाग्नुहुनेछ। र पछिल्लोचोटि अहिले विभिन्न ठाउँमा बालिका बलात्कार हुने जुन समस्या भएको छ, यो समस्यालाई पनि हजुरहरू आफ्नो विद्यालयको प्रहको क्लास टिचरको नम्बर लिनुहोस् र आफ्नो नम्बर, घरको नम्बर पनि शिक्षकलाई दिनुहोस्। समयको आधा घन्टा 15 मिनटपछि छोरा छोरी किन आएनन्, अहिले मानव बेचबिखनका कुराहरू पनि छन्, बलात्कारका घटनाहरू पनि छन्। यी समस्याहरूसँगै हजुरहरूले आफ्नो कन्ट्याक्ट नम्बर दिएर तुरुन्तको तुरुन्तै 15 मिनट 20 मिनटमा किन आएन त त्यो बालबालिकाले पनि आज म यो काम गर्नेछु, ढिला आउनेछु भन्ने खालको जानकारी गराउनु होला। विभिन्न चरणमा पछिल्लोचोटि यी समस्याहरू पनि देखिएका छन्। हाम्रो नगरपालिकामा यो समस्या पनि नआओस्, देशभरि नै कुनै ठाउँमा घटना, बलात्कारको घटना नघटोस्, कुनै निर्दोष महिलाले दुःख नपाओस्। यदि दुःख पाएको खण्डमा पनि हजुरहरूको अहिले जति पनि हाम्रो 753 वटैमै न्यायिक समिति छ, हजुरहरूलाई अदालत, जिल्ला, प्रहरी कहाँ जान अप्ठ्यारो छ भने पनि आफ्नो न्यायिक समितिमा आउनुहोस्। सकेसम्म न्यायिकमा जो छन् उहाँहरूले हजुरलाई मेलमिलापको माध्यमबाट हजुरहरूलाई न्याय दिलाउनेछन् भन्न चाहन्छौँ। र पछिल्लोचोटि अछाम जिल्लाले छाउपडीको रूपमा पनि थुप्रै कुराहरू जोडिएका छन्। योमा पनि हामीले 992 वटा गोठ कोरोना नहुँदै केही वडाहरू घोषणा भएर नगर घोषणा गर्ने तयारीमा थियौँ। कोरोनाको कारण हामीले गर्न सकेका छैनौँ। अझै पनि हामीले छाउपडीको वर्तमान अवस्था र दिगो व्यवस्थापन कार्यक्रमहरू विभिन्न वडामा हामीले सुरुवात गरेका छौँ। केही वडामा यो कार्यक्रम अझै पनि गर्न बाँकी छ। कुनै ठाउँमा गोठ छ भने नगरपालिका राज्यले दिएको सेवा सुविधाबाट तपाईँहरू 1 रुपियाँ पनि पाउनुहुन्न। यदि सरकारी जागिर छ भने तपाईँहरू त्यो जागिरबाट पनि हात धुनुपर्छ भन्ने खालको जानकारी आफै कार्यक्रममा गएर मैले गराएको छु। जो दिदीबहिनीहरू अहिले घरमा बसेर पढ्न पाउनु भएको छ, मेरो आफ्नै अवस्थामा पनि हामीले 4 दिनसम्म गोठमा बसेर किताब कापी आमा बुवालाई माग्नुपर्ने, भाइ बहिनीलाई माग्नुपर्ने, भन्ने बेला समयमा नहुने यो खालको समस्या पनि भोगेका थियौँ। अहिले पछिल्लोचोटि सेनेटरी प्याड पनि किशोरीहरूले पाउनु भएको छ। त्यहाँ गएर अनुगमन गरेर उहाँहरूलाई सोद्धा हामीलाई सहज भएको छ, दिदी, अहिले हामीलाई राम्रो भएको छ आन्टी, हामी आधै बाटोबाट अब सहरको नगरपालिका तराईतिरका विद्यालयमा त नजिकै हुन्छ उहाँहरूले, यहाँ त 1 घण्टा लाग्ने ठाउँबाट हिँडेर आउनुपर्छ, एक टोलबाट अर्को ठाउँमा 20 सेन्टरमा मावि विद्यालय हुन्छ र वरिपरि छरेका धेरै टाढा टोल हुन्छन्, आधा घण्टा 1 घण्टा लागेर आउनुपर्छ। त्यो स्कुलमा जाँदा पनि तपाईहरुलाई विभिन्न समस्याहरू हुन्छ, अभिभावकको नम्बर ल्याउनु होला, सरको नम्बर लिएर जानु होला भन्ने खालको जानकारी त्यो कार्यक्रममा पनि गराएको छु। अहिले पछिल्लोचोटि गोठको पनि विभिन्न सङ्घ संस्था नगरपालिका लागेर गोठ पनि यो नगरपालिकामा कुनै कहीँ एक ठाउँ दुई ठाउँ हुन सक्छ। हामीले अहिले गोठ भएको ठाउँमा पनि नागरिकता नबन्ने भएका कारणले तपाईहरुको वडा अध्यक्ष र सचिवको जागिर जाने हो, तपाईहरु नै जिम्मेवारी हो भनेर यो तरिकाले हामी बोली पनि राखेका छौँ। कतिपय ठाउँमा प्रहरी लिएर पनि हामी गइराखेका छौँ। अब अन्तिममा नगरवासी दाजुभाइ दिदीबहिनीहरू र कोरोना रोगबाट पनि मुक्त रहनुहोला, आफू पनि सुरक्षित बस्नुहोला, अरूलाई पनि बसाउनुहोला, सही रहनुहोला, सुखी रहनुहोला, शान्ति रहनुहोला भन्न चाहन्छौँ। धन्यवाद।